हेलो एभ्रिवान, मेरो च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ म लिएर आएको छु केकको रेसिपी। घरमा नै सजिलोसँगले बनाउन सकिन्छ यो रेसिपी चाहिँ। र मैले पहिला लिएको छु दुध। दुध चाहिँ आधी कप जस्तो लिएको छु, ठुलो कपको आधी कप जस्तो लिएँ। यो चाहिँ गाईको दुध हो र चिनी चाहिँ मजाले नै हाल्नुपर्छ, किनभने एकदम गुलियो नै मिठो हुन्छ केक चाहिँ। र मैले चाहिँ यहाँनिर अन्दाजले, चम्चीको अन्दाजले हाल्दैछु। यो चाहिँ 1 कप जस्तो मैले चिनी हालेँ र मजाले ग्राइन्ड गरेँ। ग्राइन्ड गरिसकिसकेर मैले चाहिँ अन्डालाई चेक गर्नु लागि यहाँनिर यसरी हाल्दै, बटुकामा हाल्दै यहाँनिर हेर्दैछु। 3टा अन्डा लिइसकेको छु मैले यहाँ। 3टा अन्डा एकदम राम्रो रहेछ। मैले यहाँनिर फेरि त्यही जारमा मैले ग्राइन्ड गर्नुको लागि हालेँ। यसरी ग्राइन्ड गर्नुको लागि मैले यहाँनिर अलग्गै छुट्याएर यसरी हेर्दै हालेको। एकैचोटि हाल्दा पनि हुन्छ, तर कोही कोही अन्डा चाहिँ एकदम बिग्रेको हुन्छ, त्यही भएर पुरै बिग्रिन्छ। त्यही भएर चाहिँ मैले अन्डालाई अलग्गै राखेर यसरी हालेँ। र मैले 3 प्याकेट जस्तो सानो प्याकेटको कफी पनि हालेँ। कफी हाल्दा चाहिँ एकदम फ्लेभर मिठो आउँछ र कलर पनि अलिकति ब्राउन कलर आउँछ र त्यही भएर चाहिँ मैले कफी पनि हालेँ। साथसाथै मैले चाहिँ यो तेल पनि रिफाइन ओइल हालेको। मैले यहाँ रिफाइन ओइल हालेर मजाले ग्राइन्ड गरेँ। रिफाइन ओइल चाहिँ मैले 1 कप जस्तो हालेँ। जति रिफाइन ओइल हालेँ त्यति मजाले सफ्ट बनिन्छ र मजाले ग्राइन्ड गर्नुपर्छ सबलाई मिक्स गरेर। र मैले सबलाई ग्राइन्ड गरिसकिसकेँ। यहाँ देख्न सक्नुहुन्छ मिक्सर एकदम राम्रो भइसकिसकेको छ। र यहाँनिर म आँटा हाल्दैछु। आँटा हाल्दा नि हुन्छ र मैदा हाल्दा नि हुन्छ। आँटा चाहिँ अन्दाज गर्दै यसरी ठिक्कैको यसलाई चाहिँ लिक्विड बनाउनु पर्ने हुन्छ। यसको ब्याटर चाहिँ एकदम बिस्तारै कम्ती कम्ती आँटा हाल्दै अन्दाज गर्दा सक्नुहुन्छ र यसरी बिस्तारै अन्दाज गर्दै आँटा थप्दै गर्दा हुन्छ। र मैले चाहिँ यहाँनिर आँटा नै लिएको छु। मैदा चाहिँ नानीहरूको लागि अलिक हेल्दी हुँदैन भनेर चाहिँ मैले आँटा नै लिएँ र मैदा हाल्नु पनि हाल्न सक्नुहुन्छ। र बेकिङ सोडा चाहिँ मैले 2 चम्ची हालेँ र बेकिङ सोडाले चाहिँ मजाले केकलाई फुल्लाउँछ र बेकिङ सोडा नै हाल्नुपर्छ। साथसाथै अर्को रोटीमा हाल्ने नर्मल सोडा पनि हाल्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले मजाले मिक्स गर्नु लागि यो युज गर्दैछु। यसको फोका फोका उठेको सानो सानो फोकाहरू सब फुटाउनु पर्ने हुन्छ र सानो सानो फोकाहरू सब फुटिसकिसकेको छ मेरो यहाँनिर। मजाले मिक्स गर्नुहुन्छ पर्ने हुन्छ 6-7 मिनट जस्तो। र मैले मजाले मिक्स गरिसकिसकेँ। यो ब्याटर रेडी भइसकेको छ। र रिफाइन ओइललाई मैले यो सिल्भरको मैले यो चाहिँ यो टिफिन बक्स हो, पहिला पहिला हुने यो टिफिन बक्स हो र मैले यसलाई युज गर्दैछु केकको लागि। र मजाले तेल मजाले यसलाई तेल केक मजाले दलेर चाहिँ यहाँनिर आँटा फेरि छर्दैछु। यो तेल चाहिँ कम्ती कम्ती नै लिनु पर्दो रहेछ। मैले तेल चाहिँ पहिला निकै मजाले हालेको थिएँ र आँटा मजाले दलेन र फेरि सेकेन्ड टाइम मैले यो आँटा हालेर चाहिँ मजाले यसरी वरिपरि मजाले हाल्नुपर्ने हुन्छ। यो चाहिँ अलिक मजाले नै टाइम निकालेर नै यसलाई वरिपरि मजाले दल्नुपर्छ, किनभने केक पछाडि गएर टाल्लिने डर हुन्छ। साथै तपाईँहरूकोमा बटर पेपर छ भने बटर पेपर हालेर तेल हाल्दा पनि हुन्छ र मेरोमा चाहिँ बटर पेपर थिएन र आँटा नै मजाले हालेँ वरिपरि। यो आँटा, यो प्रोसेस चाहिँ, यो स्टेप चाहिँ एकदम राम्रोसँगले गर्नुपर्ने हुन्छ, किनभने यो केक टाँसिने डर हुन्छ। त्यही भएर चाहिँ यो आँटा चाहिँ मजाले दलिसक्यो वरिपरि। र अघिको ब्याटरलाई फेरि एकपल्ट मजाले चलाएँ, मिक्स गरेँ र यहाँ हाल्दैछु। तपाईँहरूले अन्दाज गरेर हाल्न सक्नुहुन्छ केक कतिको चाहिँ फुलिन्छ। केक बेसी फुलिँदैन रहेछ, मैले चाहिँ अलिक कम्ती हालेको छु, त्यही भएर चाहिँ मेरो केक अलिक सानो सानो भएको थियो। यो अलिक ब्याटर कम्ती भएछ मेरो। र तपाईँहरू पनि ब्याटर हाल्दा चाहिँ कम्ती स्पेस राखेर माथि अलिकति कम्ती स्पेस राखेर चाहिँ हाल्न सक्नुहुन्छ। मेरो देख्न सक्नुहुन्छ यो स्पेस धेरै भएको थियो त्यहाँ माथि, त्यही भएर चाहिँ केक अलिक सानो भएको थियो र मैले कम्ती सानो सानो नै केक बनाएँ। यो माथिको स्पेसलाई अन्दाज गरेर तपाईँहरू हाल्न सक्नुहुन्छ। ब्याटर अलिकति ट्याप ट्याप गर्नुपर्ने हुन्छ, यहाँनिर हावाहरू पसेको हुन्छ, त्यही भएर चाहिँ अलिकति ट्याप ट्याप गऱ्यो भने चाहिँ मजाले यसको सेप बनिन्छ। र मैले माथि नानीहरूको लागि यो डेरी मिल्क पनि एड गर्न लागिरहेको छु, यसको टेस्ट मिठो हुन्छ भनेर। तपाईँहरूले यसलाई बिल्लाएर मजाले तातो पानी माथि राखेर बटुकामा राखेर चाहिँ यसलाई बिल्लाएर पनि माथिबाट छर्नु सक्नुहुन्छ। र मैले चाहिँ यसरी नै हालेको थिएँ, रफली नै हालेको थिएँ माथिबाट अलिकति यसरी, एकदम फ्लेभरको लागि चक्लेटी खालको फ्लेभर आओस् खाँदाखेरि नानीहरूलाई भनेर चाहिँ माथिबाटै यसरी छर्दैछु र यसरी राखेँ। र मैले यो कुकरलाई चाहिँ पहिलाबाट अगाडिबाट मैले यता रेडी पार्दा, ब्याटर रेडी पार्दाखेरि यसरी तताइराखेको थिएँ 10 मिनट जस्तो अगाडि। र यो स्ट्यान्ड राख्दैछु, तपाईँले जुनै पनि स्ट्यान्ड राख्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग यो स्ट्यान्ड छैन भने अरू खालको स्ट्यान्डहरू पनि राख्न सक्नुहुन्छ। र बिस्तारै पाराले यसलाई चाहिँ ठिक ठाउँमा पोजिसनमा राख्नुपर्ने हुन्छ बिचमा। र मैले मजाले यसलाई हालिसकिसक्यो। कुकरमा बनाएको छु, कुकरमा चाहिँ मजाले नै यसको ग्यासभित्र फर्म हुन्छ भनेर चाहिँ यसको सिटी मात्रै निकालेँ र यसलाई मजाले नै अरू बेला हामीले कुकरको बिर्को हालेको जस्तो गरेर हालेँ। र मैले यसलाई आधी घन्टा जस्तोमा चेक गरेको थिएँ, फेरि भएको थिएन रहेछ। र यसरी स्टिक हाल्दै भित्रबाट यसको लिक्विड आउँछ कि आउँदैन, यसरी सफा भयो भने चाहिँ यो मजाले पाकेको हो। र मैले पहिला पनि चेक गरेको थिएँ र 35 मिनट 40 मिनटमा मेरो टक्क रेडी भइसकेको थियो यो केक चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ 40 मिनट लागेको थियो मलाई। पहिला चाहिँ ठुलो फ्लेममा पकाएँ अनि पछाडि चाहिँ सानो फ्लेम गरेर मैले पकाएको थिएँ। ठुलो फ्लेममा चाहिँ मैले 10 मिनट जस्तो गरेर पकाएको थिएँ र सानो फ्लेममा चाहिँ मैले त्यसरी नै 40 मिनट पुरापुरी पकाएँ र देख्न सक्नुहुन्छ मैले फेरि यसलाई चाहिँ 10 मिनट जस्तो सेलाउनुको लागि राखेँ र सेलिसकेर चाहिँ यसरी काट्नुपर्ने हुन्छ। तातो तातोमा नै काट्यो भने चाहिँ यसको सेप बिग्रिन्छ र केक बिग्रिन्छ। यसलाई चाहिँ पहिला सेलाउनु पर्ने हुन्छ। 10 मिनट जस्तो सेलाइसकेर चाहिँ मजाले वरिपरि काटेर चाहिँ यहाँनिर मेरो केक रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ मजाले सेप बनेर पक्कै मजाले निस्केको हुन्छ, निस्किन्छ। यसरी गऱ्यो भने चाहिँ प्रोसेसमा मेरो प्रोसेसलाई अपनाउनु भयो भने चाहिँ मजाले यो केक बनिन्छ। देख्न सक्नुहुन्छ एकदम हेल्दी टेस्टी फ्रेस केक घरमा नै रेडी भइसकेको छ। नानीहरूको लागि तपाईँले यसरी बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूको नानीहरूलाई केक साह्रै मनपर्छ भनेदेखिको दोकानको केकभन्दा घरमा बनाएको यसरी हेल्दी केक नै दिन सक्नुहुन्छ। एकदम सजिलो प्रोसेस छ। हेर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो लागे पनि घरमा सजिलोसँग बनाउन सक्नुहुन्छ।
Thank you for watching my videos. Bye bye.